पहिलो पाइला प्राइभेट लिमिटेडको प्रस्तुति हास्य टेलिश्रृङ्खला।
तिरिमिरी झ्याई। न त हुन्छ घरमा बास न त के को आस, काम न काजले लखर लखर डुल्ने यिनको पारा। गाउँले सब मिलेर झार्ला नि बङ्गारा, ए झार्ला नि बङ्गारा। बिगार्ने र भत्काउनेको यहाँ चर्चा चल्छ, जसले राम्रो गर्छ यहाँ उही खाल्टोमा पर्छ, ए उही खाल्टोमा पर्छ। बुझाउनलाई खोज्दैनन् यहाँ सबै अन्यलैमा, ठुला बडा चौटा लुच्छन् सोझा त्यही झोलैमा, ए सोझा त्यही झोलैमा। एक दिन त खुल्छ पोल भेट्छन् राई दाई, एक दिन त खुल्छ पोल भेट्छन् राई दाई। यो हो तिरिमिरी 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 झ्याई, यो हो तिरिमिरी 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 झ्याई, तिरिमिरी झ्याई।
सुन्न, तेरो दसैँ कस्तो भयो त?
दामी भयो। अनि तपाईँको कस्तो?
मेरो चाहिँ यही हो, बिन्दास। सुन्न, यसलाई के भन्छ थाहा? यसलाई
खै कडा कडा रहेछ के हो? नाम के हो यसको हेर्दा?
सबै टेन्सन हल गर्ने भएर यसलाई अल्कोहल भन्छ, अल्कोहल।
ए त्यसमा पो ठिकै छ। अलिक गजबको नाम कडा कडा रहेछ। लिक लेख्दा लिक। भाइसँग हिँडेपछि केहीको टेन्सन छैन। आफ्नो दाइ छ, ठिकै छ, भाइलाई पनि चाहिन्छ।
वाह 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 वाह। अनि अहिले सरकारले के नीति ल्यायो भनेको?
हामी जस्तै स्टुडेन्टलाई गजबको नीति ल्याएको त। उता प्लस टू पास गरेपछि चाहिँ नि 5 लाख रुपियाँ चाहिँ नि दिने रे। प्लस टू पास गरेपछि चाहिँ नि 5 लाख रुपियाँ चाहिँ नि दिने रे, बुझ्यो? अनि डिग्री क्लियर गरेपछि त 7 लाख रुपियाँ रे। पढेको नि काम छ।
अनि तैँले कति पाउँछस् त?
हेर्दै जाऊँ, भाइले पाइहाल्छ नि दाइ, नो टेन्सन। टेन्सन लिने होइन, खाने बस्ने भाइ। के हो?
सकियो सकियो। यसको पैसा चाहिँ म तिर्छु है,
फेरि के भनेको रे?
यसको पैसा म तिर्छु।
फेरि गर्नुहोस्, पैसा भाइले तिर्छ।
होइन, दाइले तिर्छ,
फेरि भाइ हुँदा हुँदा दादा के को टेन्सन? भाइ मऱ्यो, भाइ छ त।
दाइले तिर्छ।
सक्यो पैसा दिनु, म दिन्छु भाइ।
ल जाउँ, ल ल, बिस्तारै भाइ, बिस्तारै बिस्तारै। पैसा दियो त कान्छा।
साली हाम्रो कति भयो त हेर्नुहोस् त।
हजुर होला है त, 150।
ए 150, जम्मै 150। नो टेन्सन, मुठी 150। ल ल्याउनुहोस्।
त्यो त सर्टिफिकेट जस्तो छ, 150 ल्याऊ भने।
हो त, सर्टिफिकेट हो, प्लस टूको सर्टिफिकेट। तपाईँलाई थाहा छैन? उता सरकारले प्लस टू गरे बापत 5 लाख रुपियाँ, अनि बिबिएस गरे बापत त 7 लाख रुपियाँ। प्लस टूको सर्टिफिकेट दिँदा पाउन 5 लाख।
राम्रो काम गर्नेलाई पो दिने भने त 5 लाख रुपियाँ, जाँड दिने भने हो र?
कस्तो कुरा गर्नुहुन्छ साहुजी पनि। पैसा लिइसकेपछि राम्रो काम गरे पनि नराम्रो काम गरे पनि कसलाई मतलब?
ल अरू मलाई केही पनि थाहा छैन, यो सर्टिफिकेट राख, मलाई 150 ल्याऊ।
हुन्न हुन्न, मलाई 4,98,850 रुपियाँ चाहियो।
होइन, अरू केही मलाई थाहा छैन, यो सर्टिफिकेट तिमी नै राख, मेरो के अरे 150 रुपियाँ ल्याऊ।
के भन्छ भयो? ल डिस्काउन्ट छोडेँ मैले, डिस्काउन्ट 3 लाख रुपियाँ दिऊ ल, 3 लाख, ओन्ली 3 लाख रुपियाँ।
थाहा छैन, थाहा छैन मलाई, अरू केही पनि थाहा छैन, मलाई 150 रुपियाँ ल्याऊ, यो सर्टिफिकेट लिएर जाऊ तिम्रो।
अरे बाबा कस्तो कुरा गर्छ यो साउजी पनि।
कस्ता कस्ता आउँछन्, पैसा ल्याऊ भनेको सर्टिफिकेटै छोडेर।
एक्सन।
एक्सन।
कता हिँडेको तिमी?
कुखुरालाई भेट्न जान थाले।
ए त्यो फटा कुखुरी?
के रे, कसलाई फटा भनेको? अर्काको बोयफ्रेन्डलाई त्यस्तै जे पाए त्यही बोल्ने होइन है।
अँ त्यसले त हिजो अस्तिदेखि केटी लिएर अर्कैसँग बसिरहेछ।
के रे, कोसँग बस्या? मेरो कुखुरा अर्कैसँग बस्या अरे?
अँ मैले भर्खर देखेँ, म त्यही बाटो आएको।
झुट बोल्ने होइन है धेरै।
कहाँ झुट बोलेको छु मैले, गएर हेर न एकचोटि।
छोड्यो त्यहाँ, ल थोरै अगाडि जाऊ।
रोक्नुहोस् रोक्नुहोस्, के हो हेलमेट छैन, के हो यस्तो पारा? लाइसेन्स बिल बुक खोइ?
सर बिर्सेछु कि,
बिर्सेछु भनेर पाइन्छ? दिनुहोस्।
भोलि ल्याइदिए हुन्न सर?
कहाँ भोलि ल्याइदिन्छु भनेर हुन्छ?
सर बिर्सेछु कि।
चाडबाडको बेलामा बिल बुक लाइसेन्स बोक्नु छैन, हेलमेट छैन।
अनि चाडबाडको बेलामा चाहिँ फेरि किन नि चेक गर्नुपर्ने नि फेरि?
चाडबाडको बेलामा त टाइट चेकिङ हुन्छ, थाहा छैन? खर्च बनाउनु पऱ्यो नि, घर परिवार पाल्नु पऱ्यो।
ए सर बिर्सेँ कि सर, भोलि ल्याइदिन्छु।
बिर्सेँ भनेर हुन्छ? चाहियो लाइसेन्स बिल बुक चाहियो।
ए सर त्यस्तो नभन्नु, म भोलि ल्याइदिन्छु कि सर। सर त्यही नि म मन्त्रीको भान्जी हो।
मन्त्रीको भान्जी?
अँ
ए त्यस भए मलाई मामालाई भनेर यसो भन्सारतिर सुन तस्करी हुने ठाउँतिर यसो सर गर्न भनिदिनुहोस् न।
एयरपोर्टतिर हुन्छ?
हुन्छ हुन्छ, एयरपोर्टतिर भनिदिनुहोस् ल। हस् जानुहोस्।
तिरिमिरी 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 झ्याई, तिरिमिरी झ्याई, तिरिमिरी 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 झ्याई, तिरिमिरी झ्याई।
ए को हो त्यो अर्का भएर यसरी लम्पसा परेर सुत्या?
ओहो हजुर, ए ल म त तरकारी लिन आएको तपाईँकोमा। हजुर हजुर व्यापारी।
व्यापारी?
हजुर
ए अनि किन सुत्या त यसरी? सुत्ने हो त?
होइन यस्तो भयो, अब चाडबाड आउने बेला भयो, तरकारी महँगिन्छ पछि, अहिले चाहिँ गएर तपाईँलाई भनिराख्नु पाए हुन्थ्यो भनेर टेन्डर हान्न आएको।
ए टेन्डर हान्न आएको? ए कुरो त ठिकै गर्यौ। हुन त हामी दुईवटा बुढाबुढी मात्रै छौँ, त्यो तरकारी खाएर भ्याइ नभ्याइ छ। अनि कसरी लान्छौ? छ बारी काउली छ, बोडी छ, मुला छ, साग दायाँमा सबै छ, सबै दिने हो।
यस्तो छ, अब सबै दिने हो भने यसो गरौँ, अब यिनीहरू सबै होलसेलमा तपाईँको पहिला हामीले 40मा उठाएको हो है, अब 50सम्म दिन सकिन्छ तपाईँलाई है। अब चाडबाडको बेला बढ्दै पछि बढ्ला भनेर हो क्या होलसेल भयो।
50 रे सस्तो भएन भने
ए कहाँ सस्तो हुने, सस्तो कसरी हुन्छ बुढा? तपाईँ बजारमा गएर बुझ्नुहोस् त होलसेल कति छ। तपाईँ त बाहिरबाटै उठाएर लिएर जाने हो।
कुरो त ठिक गर्यो, यसो दिनुपर्छ क्या। ल ल ल कटाकुटुक काउली छ, बोडी छ, सबै मिलाएर लैजाउ त नि। अब के गर्ने, दुईवटा बुढाबुढी छौँ।
ल अब अलिकति पैसा नि लिनु नि त, बैना होइन त।
ए भइहाल्छ लिऊ न, चाडबाडको बेला म नि यसो ठिकै भयो त।
ल अब दसैँको पैसा यो चाहिँ बुनी मात्रै हो क्या, बैना मात्रै भन्छ नि।
ए ए बहिनी अलिक धेरै है,
ल खुस
खुस त हुनै पऱ्यो नि, सस्तो सस्तो दिएको छु, तिमी पनि खुस म पनि खुस।
होइन, ल ल ल
ल ल ल ल हुन्छ ल।
म नि अब लाग्छु है, यति भएपछि यो दिनु पर्यो। ल अब लाग्नु।
कालु, ए कालु बाहिर आऊ त, आज बाप पनि छैन, घुम्न जाउँ न कतै, घुम्न जाउँ न भने। ल त ढोका पो लाछे, पहिला पहिला घुम्न जाउँ भनेर फोनै गरेर बोलाउँथे, अहिले पो सिधै ढोका लाई त। यिनलाई पक्कै न कसैले केही भने हुनुपर्छ, कसैले भड्काउनु थाले हुनुपर्छ। त्यो भड्काउनलाई भेट्यो भने मैले सिधै हड्डीले दुःख पाउने गरी हान्ने हो नि।
तिरिमिरी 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 झ्याई, तिरिमिरी झ्याई, तिरिमिरी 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 झ्याई, तिरिमिरी झ्याई।
अहो भिनाजु नमस्कार।
ओ नमस्ते नमस्ते, ल आइपुगेस्, ल बस बस बस। ए छोरे ल यहाँ आइज त।
हजुर मामा नमस्कार।
खाना पकाउने बेला नि भयो है, अब मामा नि आइपुगे, यसो भान्सा मिठो मिठो तरकारी पकाएछ, जा ढिलो नगर।
के तरकारी पकाउने? केही तरकारी छैन, बिहान बेचे होइन?
हो तरकारी त साँच्ची बिहान भयो, केही छैन।
अँ जानु खुरुक्क लिएर आउनु।
ल ल म गएँ है त, गएँ ल म गएँ, ल बस्दै गरेँ बाबु, म तरकारी लिएर आइपुग्छु। साहुजी तरकारी दिनुहोस् त।
ओहो तपाईँको के को लाने हजुर?
ए ए तपाईँ पो साहुजी, के गर्ने अब, बिहान तपाईँलाई तरकारी बेचे, अहिले आफै लिन आउनु पर्यो, घरमा पाहुना आए के गर्ने,
त्यही त हो नि, अब कहिले तपाईँले किन्ने कहिले मैले किन्ने होइन।
घरमा पाहुना आइहाल्यो।
एक एक किलो छ जोखिराखेको छ काउलीहरू भन्दा होइन त।
अब जाने।
ल
पैसो कति?
120।
120। अन्त ठिकै रहेछ, म कहाँ 50 रुपियाँ किलो ल्याएको थिएँ बाबुले, यहाँ 120 ठिकै, यो 10 रुपियाँ खाना नि पर्ने किलोमा ल्याएको थिएँ बाबु।
होइन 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 होइन, त्यो 1 किलोको 120 भने।
1 किलोको 120?
हजुर
आमामामा, म कहाँ 50 रुपियाँ किलो ल्याउने, यहाँ ल्याएर 120 रुपियाँ किलो बर्मलुट गर्न पाइन्छ?
गाडी भाडा चाहियो, त्यो लिन ल्याउन पर्यो, सबै कुरो मिल्न परेन। यही बेला त हो नि हामीले पनि चाडबाडको बेला दुई चार पैसा कमाउने।
किसानले पाउने 50 रुपियाँ किलो, व्यापारीले 120 रुपियाँ किलो बेच्ने, अलिअलि त हो पनि, किसानलाई मार्न पाइन्छ त्यसरी? यी व्यापारीहरूको दिन छ। ल ल राज गर बाबु, राज गर, किसानको त केही छैन, कति मिहिनेत गरेर उब्जाउनु पर्छ, बाली नाली मलजल हिसाब गर्दा छैन, तिमीहरूकै छ, गरी खाऊ, दुःख नगरिकन कमाइ।
होइन सबै कटाउनु पर्छ।
ल यस्तो छ के गर्ने, यस्तै तन्त्रले गर्दा भ्या कुरो लानै पर्छ।
होइन होइन होइन, यस्तो छ क्या कुरा बुझ्नु तपाईँले। ल ल ल है।
तिरिमिरी तिरिमिरी तिरिमिरी।